चिया चुस्की
पैसा त अनि
महादेव थान प्रवेशको अगाडि यहाँ होटेलहरू छन्, होमस्टेहरू छन्।
होइन कोको 165 104 राख्छौ है, जसलाई जे गर्छु।
यहाँ एकदम व्यवस्थित साना होटेलहरू, होमस्टेहरू यहाँ पाउन सकिन्छ।
त्यहाँ छ भने गाह्रो पनि पर्छ दोकान। अब यसो गर्नु पहिले परिवार गर्नु पर्यो।
नमस्ते, म अहिले फुङलिङ नगरपालिका वडा नम्बर 9 अवस्थित श्री जलेश्वर महादेव तथा शेषनाग पोखरी धाम हाङदेवा यो सिद्धिडाँडा म यहाँ उपस्थित आइपुगेको छु। यसरी बाटो एकदमै रमणीय छ। हामी यहाँ हेरिसक्नु भएको छ। यहाँ पोखरीको बाटो भएर गइसकेपछि यहाँ सँगसँगै झरना पनि राखेको छ। यहाँनिर हेर्नु होला, यहाँनिर यो पोखरीको बिचमा पानीलाई माथि लिएर झरनाको रूपमा विकास गरिएको छ। त्यसपछि अब हामी यसरी अगाडि बढ्छौँ। हामी महादेव थानमा जान गइरहेका छौँ। यहाँ विश्राम स्थल बनाइएको छ। यहाँ श्रीराम हनुमानको मन्दिर छ, बाटैमा छ। यहाँनिर हनुमान मन्दिर भनेर लेखिएको छ। हनुमान मन्दिर भनेर लेखिएको छ। भित्र हनुमान छ, भित्र हनुमान देख्न सक्छौँ, हनुमान देख्न सक्छौँ, हनुमान देख्न सक्छौँ। यसले हामीले यसरी पनि हेर्न सक्छौँ। यो पोखरीबाट अब हामी माथि लाग्छौँ। यहाँ सिँढी बनाइएको छ र यो सिँढी चढ्दै हामी उकालो जान्छौँ। छेउछेउमा फुलहरू रोपिएका छन्, सूचना पाटी राखिएको छ। सूचना पाटीमा यो पथमार्ग निर्माणको लागि आवश्यक बजेट खर्च विवरणहरू यहाँ सार्वजनिक गरिएको छ। सिँढी हुँदै म उकालो चढिरहेको छु। थोरै माथितिर आएपछि यहाँ विश्राम स्थल छ। हामी यहाँ विश्राम स्थलमा बसेर आराम गर्न सक्छौँ गाइस। यहाँ फोहोर मैलालाई व्यवस्थित गर्नको लागि विश्रामहरू राखेको छ। हामी महादेव थानतर्फ अगाडि बढिरहेका छौँ। यहाँ वरिपरि देख्नुहुन्छ, यहाँ यो अलैँची बगान छ। म अहिले लगभग दिनको 3 बजे, दिनको ठ्याक्कै अहिले 4 बज्न लागेको रहेछ। 4 बज्न लागेको समय भएको भएर यहाँ भक्तजनहरू आउने जानेहरू मैले यहाँ पाउँदिनँ। बिहान यो मन्दिरमा, यो धाममा निकै भिड लाग्ने गर्छ। गाइस, म धामतर्फ अगाडि बढिरहेको छु। सिँढी सिँढी भएको यो पथमार्ग उकालो म बाटो चढिरहेको छु। रमणीय ठाउँ छ, वरिपरि पनि हरियाली छ। म पुग्न लागेको छु गाइस, म पुग्न लागेको छु। म तल्लो गेटबाट प्रवेश गरेर उकालो हिँड्दै हिँड्दै आएर म अब धाममा पुग्न आँटेको गेटमा पुग्न लागिरहेको छु। यो अब धाममा पुग्न लागेको गेट हो। यहाँ देख्न सक्नुहुन्छ, यहाँ श्री चण्डेश्वर महदेवधाम साथै ठिसोङ बौद्ध गुम्बा भनेर लेखेको छ। हामी गेटमै पुगिसकेका छौँ, धामको गेटमा। यहाँ बौद्ध गुम्बा पनि छ र धाम पनि छ। यहाँ म यहाँ घन्टी बजाउन सकिन्छ। यसरी अब अगाडि बढ्न सक्छौँ हामी। त्यस पछाडि हामी यहाँ वरिपरि फुलै फुल भएको प्राकृतिक सौन्दर्य आफैमा रहेको छ। यहाँ बाटो पनि आफ्नै किसिमको छ। हामी यसरी धाम प्रवेश गरिसकेका छौँ। धाम प्रवेश गरिसके पछाडि यहाँ देख्न सक्नुहुन्छ, यहाँ पोखरी छ, कमलका फुल, कमल फुलका पातहरू छन्। यहाँ पोखरी एउटा बस्ने विश्राम गर्नका लागि यहाँनिर विश्राम स्थलहरू विश्राम गर्ने बनाइएको छ। यो पोखरीमा माछा छ, हेर्नुहोस्, माछाहरू अवलोकन गर्न सकिन्छ। विविध प्रकारका माछाहरू छन्। विभिन्न प्रकारका बोट बिरुवाहरू पनि यहाँ पाउन सकिन्छ, जस्तै यहाँ सल्लाह, लालीगुराँस एवं प्रकारले अन्य बोट बिरुवाहरू पनि यहाँ रहेका छन्। अहिले हामी धाममा पुगिसकेका छौँ। यहाँ सानो यहाँनिर यो पोखरीमा पुल निर्माण गरिएको छ, पारी पोखरी पारीपट्टि जानलाई। त्यसपछि हामी अगाडि बढ्यौँ। यता पनि एउटा बाटो छ, हामी यहाँबाट बाटोमा जान्छौँ। यहाँ स्वागत भनेर स्वागतद्वार छ। मुख्य धाममा अब हामी धाममा प्रवेश गरिसक्यौँ। अब हामी मुख्य धाममा पनि प्रवेश गर्दैछौँ। अब यहाँले यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर एउटा महाशिवरात्रि तथा सेना दिवसको उपलक्ष्यमा श्री बक्स गुल्मद्वारा निर्मित यहाँ एउटा देवताको स्तम्भ यहाँ देख्न सक्नुहुन्छ। त्यसै गरी यहाँबाट अलिकति यता साइडमा गयो भने यहाँ पानीका धाराहरू देख्न सकिन्छ र यहाँ मुख्य जाने द्वार ढोका यो हो, अहिले बन्द रहेछ। यहाँ भित्र गएर पूजाआजा गर्ने, मुख्य धाम प्रवेश गर्नलाई अहिले बन्द भएको रहेछ, सायद बेलुकी भएर हुनसक्छ। म बेलुकीको समयमा यहाँ आएको छु। अब यताबाट हामी अगाडि जाने प्रयास गरौँ। यताबाट म यहाँ आएको छु। यहाँ महाबौद्ध ठिसोङ गुम्बा भनेर यहाँ छ। यहाँ यो गुम्बा आफैमा एउटा सम्पदाको रूपमा रहेको छ। महादेव थान र गुम्बा सँगसँगै जोडिएर रहेको छ।
अहिले म महादेव थान धाममा आइपुगेको छु। यहाँ मुख्य धाम यतापट्टि पर्दछ। यहाँनिर जुत्ता चप्पल बाहिरै खोलेर यो जुन देखेको गेटबाट भित्र जानु पर्दछ भने सँगसँगै यहाँबाट यहाँ देख्नुहुन्छ पछाडिपट्टि त्यो माथि देखिराख्नु भएको छ। यो पछाडि त्यहाँ गुम्बा रहेको छ। यतापट्टि आफ्नै किसिमको प्राकृतिक धरोहरको रूपमा मा रहेको पूजा गर्ने ठाउँदेखि लिएर गुफाभित्र पनि पूजा गर्ने ठाउँहरूदेखि लिएर आफ्नै प्रकारको एउटा प्राकृतिक वस्तुहरूसँग र एउटा धार्मिक स्थललाई जोडेर बनाइएको प्राकृतिक मनोरम एउटा धार्मिक स्थल रूपमा विकास भएको छ। यो एउटा फुङलिङ बजारबाट, ताप्लेजुङ जिल्लाको सदरमुकाम फुङलिङ बजारबाट करिब 2.5-3 किलोमिटरमा नजिकै रहेको छ। यहाँ फुङलिङमा बसोबास गर्ने मानिसहरूदेखि लिएर जिल्लावासी त यहाँ आएर पूजाआजा गर्ने, मनोरम दृश्यहरू अवलोकन गर्ने यहाँनिर आउने गर्ने नै हुन्छ भने बाँकी यहाँ ताप्लेजुङमा आउनुहुने पर्यटकहरू, आन्तरिक पर्यटक, बाह्य पर्यटक पनि यो महादेव थानमा आएर समय एकदमै क्वालिटी समय व्यतीत गर्न सक्नुहुन्छ। यहाँनिर एकदमै रमणीय ठाउँहरू छन् दर्शन गर्नलाई, पूजा गर्नलाई यहाँनिर। र यो प्राकृतिक मनोरम यो ठाउँहरूसँग पनि घुलमिल भएर केही छिन रमाउनलाई पनि यो महत्त्वपूर्ण रूपमा मानिन्छ। र यहाँ देख्नु भएको छ अघि यो हामी मुख्य द्वार, हामी तिनवटा द्वार ढोकाहरू भनौँ गेटहरू प्रवेश गरेर आयौँ। पहिलो पोखरीको छेउबाट, दोस्रो यहाँ नजिकै धाम प्रवेश गर्ने र हामी यो मुख्य द्वारमा यहाँनिर स्वागतम लेखिएको थियो, यहाँनिर अब धन्यवाद लेखिएको छ। हामी यसरी यो घुमेर यहाँ मनोरञ्जन लिएर जानेछ। यहाँ यो धारा छन छन पानी, एकदमै पानी यस्तो राम्रो पानी आइरहेको छ। हामीले यहाँ दर्शन गरिसके पछाडि हामीले यहाँ प्राकृतिक रूपमा नै यो मुहानबाट पलाएको मुहानबाट आएको पानीमा हामी सरसफाइ गरेर हामी फर्कन सक्छौँ। यो वास्तवमै एउटा राम्रो एउटा धार्मिक स्थलको रूपमा विकास भएको छ यो महादेव स्थान। र मैले छोटो यहाँहरूलाई यो भिडियो क्लिप्स बनाउन चाहेको पनि हो, किनभने एउटा प्राकृतिक मनोरम एउटा दृश्य अवलोकन साथसाथै यहाँनिर यो महादेव स्थानको दर्शन गर्ने र सँगसँगै बौद्ध मन्दिर गुम्बाको पनि दर्शन गर्ने यहाँ अवसर मिल्नेछ। त्यसको लागि यहाँहरू पनि आएर यहाँ रमाइलो गर्न सक्नुहुनेछ। यहाँ प्राय गरी बिहानतिर त यहाँनिर ताप्लेजुङ जिल्ला फुङलिङ बजारका मानिसहरू पनि पूजाआजा गर्न, दर्शन गर्न आउने गरेको पाइन्छ। विशेष गरी यो शिवरात्रि अनि यो विभिन्न शिवरात्रि विभिन्न यो समय समयमा यहाँनिर मेला जस्तै लाग्ने गर्दछ। भक्तजनहरू धेरैभन्दा धेरै आउने गर्नुहुन्छ यहाँनिर। र यो एउटा मनोरम तथा धार्मिक स्थल महादेव स्थानको मैले तपाईँहरूलाई एउटा सानो भिडियो देखाउने प्रयास गरेँ र यहाँहरू पनि आएर यहाँनिर भिजिट गर्नुहोला, यहाँको प्रकृतिसँग पनि रमाउनु होला। यसरी यहाँ विकास गरिएको छ, यहाँ उहाँहरूले यहाँ गर्नुभएको छ। यहाँ मन्दिर व्यवस्थापन समितिले यो एकदमै सराहनीय छ, हामीले उहाँहरूलाई पनि धन्यवाद दिनुपर्छ।
म यतिखेर मन्दिर दर्शन गरेर फर्किरहेको छु। म यहाँहरूलाई अलिक यो के जानकारी गराउँ भन्दाखेरि म बेलुकाको समयमा यहाँ मन्दिर भिजिट गर्न आएको भएर मैले भक्तजनहरूलाई यहाँ त्यति पाउन सकिनँ। र मन्दिर पनि मुख्य पूजा गर्ने, दर्शन गर्ने गुम्बा तथा मन्दिर पनि बन्द रहेछ, यो बेलुकाको समय भएको कारणले हुनसक्छ। यो अत्यन्तै एउटा धार्मिक स्थलको रूपमा विकास भइरहेको, प्रबन्धन भइरहेको ठाउँ हो। हेर्न सक्नुहुन्छ यी यहाँ यो सिँढीको निर्माण भएको छ। हामी यहाँ जानलाई पनि सहज छ, एकदम सहज तरिकाले हामी जान सक्छौँ। उकालोमा बिस्तारै हिँडेर झर्न पनि हामी त्यही बाटो भएर झर्छौँ। सरसफाइको हिसाबले अत्यन्तै राम्रो सरसफाइ छ। वरिपरि हेर्न सक्नुहुन्छ, यहाँ एकदम हरियाली छ। यहाँ अलैँचीको बगान छ।
यो अलैँची आफैमा एउटा नगदे बालीको रूपमा लिन सकिन्छ। यसलाई कालो सुन भनेर पनि चिनिन्छ। वरिपरि यहाँले त्यो देख्न सक्नुहुन्छ। आफ्नो प्राकृतिक मनोरम पनि छ यहाँनिर। मुख्य गरी भइरहेको ठाउँ वस्तुस्थिति, यहाँको ढुङ्गा, ठुला ढुङ्गा, यहाँको चट्टान अनि त्यहीँभित्र पलाएका पानीहरू अनि त्यहीँ रहेका यहाँको भौगोलिक वस्तुस्थितिलाई र यहीँ अब त्यहीँ रहेका अन्य अरू वस्तुहरूलाई जोडेर यसलाई एउटा धार्मिक स्थलको रूपमा विकास गर्न खोजिएको छ। एकदमै राम्रो छ यहाँनिर। त्यही पानी, त्यही ढुङ्गा, त्यही यहाँको बोट बिरुवा वन जङ्गललाई त्यसले गर्दाखेरि यहाँहरूले यो प्राकृतिक मनोरम लिन सक्नुहुन्छ। यहाँनिर आर्टिफिसियल कुरा भन्दा पनि एकदमै प्राकृतिक कुराहरूलाई विशेष जोड दिने प्रयास गरिएको छ यहाँ महादेव थानमा। त्यो भएर पनि हामीले यो प्राकृतिक मनोरम दृश्य अवलोकन गर्नलाई र प्रकृतिसँग रमाउनको लागि थोरै समय भए पनि यहाँनिर व्यतीत गर्नलाई उपयुक्त ठाउँ रहेको छ भने गाइस, म यहाँले मन्दिरबाट तल झरिरहेको छु। मैले अघि सुरुमा पनि एउटा यहाँलाई देखाएको थिएँ। यहाँ ठुलो पोखरी छ। यो पोखरीले व्यवस्थित गर्न खोजिएको छ। सँगसँगै यहाँनिर गेट निर्माणहरू गरिएको छ। यही आसपासमा यहाँनिर होटलहरू पनि पाउन सक्छौँ हामी। होटलहरू पाउन सक्छौँ। होटलमा चिया खाजा खान सकिन्छ। यहाँ कतिपय समयमा त यहाँनिर यो आसपासमा आएर यता महादेव थानको गुम्बाको दर्शनका साथै यहाँ पिकनिक खानलाई अनि यहाँनिर परिवारैहरू आएर रमाइलो गर्नलाई पनि आउने गर्छन्। यहाँनिर विशेष तिथिमितिहरूमा पूजा दर्शन गर्नका अतिरिक्त अन्य विशेष अरू यो समयमा पनि जस्तो न्यु इयर सेलिब्रेसनको कुराहरूमादेखि लिएर अन्य यो विविध पर्वहरूमा पनि यहाँनिर मानिसहरू आउने, भिडभाड हुने, पूजाआजा गर्ने जस्ता कार्यहरू हामी पाउन सक्छौँ। यो हाम्रो लागि अत्यन्तै एउटा गौरवको विषयको कुरा पनि हो। र म के भन्न चाहन्छु भने यहाँहरू पनि ताप्लेजुङमा हुनुहुन्छ, ताप्लेजुङमा आउनुभएको छ, बाहिर जिल्लाका अथवा अन्य पर्यटक हुनुहुन्छ, हाम्रो अतिथिहरू हुनुहुन्छ भने पनि यहाँ पनि आएर भिजिट गर्नुहोला। एकदम यहाँहरूको लागि यहाँहरूको त्यो भिजिटको समय एकदम लाभदायी नै हुन्छ भन्ने म यहाँलाई जानकारी गराउन चाहन्छु। यहाँ तल्लो गेटमा आयौँ, यहाँनिर धन्यवाद भनेर लेखिएको छ। अब यहाँहरूले देख्न सक्नुहुन्छ यहाँनिर आसपासमा पनि यहाँ होटलहरू छन्। होटलहरूमा यहाँहरूले खान, बस्न, चिया खाजा खानलाई यहाँनिर पाउन सक्नुहुन्छ। होमस्टेको रूपमा विकास हुँदै गरेको यो होटलहरू हुन्। यहाँनिर अलिक ठुलै परैसम्म यहाँ होटलहरू पाउन सकिन्छ भन्दै मैले यो छोटो भिडियो बनाउने प्रयास गरेँ। महादेव स्थानको चण्डेश्वर महादेव तथा शेषनाग पोखरी धामको यो भिडियोलाई हेरेर साथ दिनुहोला साथीहरू। धन्यवाद।